वीरगञ्ज महानगरपालिका 3 प्रगति नगरमा पानी ट्याङ्कीको केही परको एक तले घरमा बुधबार मानिसहरू 8 वर्षका करण शाहको सद्गत गर्न जुटेका थिए। सिर्सिया नदी किनारमा अन्त्येष्टि गरिएका करणको शवसँग उनको परिवारको सपना पुरिएको छ। शम्भु शाहका 4 सन्तानमध्ये सबभन्दा कान्छो थिए करण। 2 दाजु र 1 दिदीपछि जन्मिएका करण सबैको लाड प्यारमा थिए। उनकी अर्धचेत आमालाई सद्गत अगाडि मात्र अस्पतालबाट घर ल्याइएको थियो। भेला भएका स्तब्ध गाउँलेहरू सँगै खाने खेल्ने मान्छे कसरी यस्तो पापी भएर निस्कन्छ भन्दै छक्क परिरहेका थिए। शम्भु शाहको घर अगाडिको घुम्ती पसलमा सधैँ खाजा खान आउने भारतीय नागरिक विकास शर्मालाई गाउँका सबैले चिन्थे। छिमेकमै डेरा गरी बसेको ऊ टोलका बालबच्चा जम्मा पारेर क्रिकेट पनि खेल्थ्यो। बालबालिकाले उसलाई भैया भनेर बोलाउँथे। शम्भु शाहका अनुसार शुक्रबार बिहानको स्कुल बिदा भएर आएका करण खाना खाएर घर बाहिर हावा खाँदै थिए। आमा कपडा धुने धुनमा लागिन्। 3 बजेतिर पनि करणलाई नदेखेपछि आमाले शम्भुलाई छोरो अझै नआएको बताइन्। आँपको सिजन छ, कतै आँप तोड्न गयो होला भनेर वास्ता गरिन। 7 बजेतिर मात्रै घर गए। शम्भु भन्छन्, के गर्ने कता खोज्ने भन्ने भइरहेको बेला विकास शर्मा आएर एउटा नम्बरमा फोन गर्न लगायो। फोनमा म करणको पापा बोल्दैछु, तपाईँको नाम के हो भनेर सोद्धा उताबाट नामसँग के मतलब, छोरा चाहिन्छ भने 30 लाख रुपैयाँ ठिक पार, त्योभन्दा 1 रुपैयाँ पनि कम हुँदैन भनेको शम्भु बताउँछन्। त्यसपछि तुरुन्त प्रहरीलाई जानकारी गराएको उनले बताए। प्रहरी आएर वरपरका सबैलाई सोध्न थालेपछि सूचना दिएर गल्ती गरिएछ कि भन्ने डर बढ्न थाल्यो। शम्भु भन्छन्, शनिबार बिहान 6 बजे फेरि फोन गरेर पैसाबारे सोधे। मैले यति चाँडै कसरी गर्नु भने। उनका अनुसार त्यसपछि फरक नेपाली नम्बरबाट पटक पटक फोन आइरह्यो। शम्भुले ती सबै नम्बर प्रहरीलाई दिए। प्रहरीले एक हातले पैसा दिने अर्को हातले बाबुलाई लिएर आउने भन्थे, तर 6 दिनमा छोराको शव आयो उनी भन्छन्। उनका अनुसार अपहरणकारीले आइतबारबाट फोन गर्न बन्द गरेको थियो। बीचमा भएको मोलमुलाइमा 5 लाखमा सहमति भएको थियो। त्यो सब रस्साकसीमा प्रहरी संलग्न थियो। रकम प्रहरी प्रशासनले जुटाएर बाबुलाई सकुशल छुटाउने आश्वासन समेत प्रहरीले दिएको थियो। शम्भु भन्छन्, तर परिणाम यस्तो दिए म कसलाई भन्न जाउँ। वीरगञ्ज महानगरपालिका 3 प्रगति नगर बस्ने शम्भु शाहको छोरा करण शाह वर्ष 8लाई अपहरण गरी मारेको अभियोगमा भारत घर बताउने वीरगञ्ज प्रगति नगर डेरा गरी बस्ने 20 वर्षका विकास शर्मा, कलैया उपमहानगरपालिका 11 खपरताता बस्ने अन्दाजी 22 वर्षका सिकेन्द्र शाह तेली र 12का 20 वर्षका राम बेनेश महतो पक्राउ परेका छन्। करणको शव बाराको कलैया उपमहानगरपालिका 25 स्थित खौराही खोलामा ज्येष्ठ 15 गते बिहान 2 बजे फेला परेको थियो। अभियुक्तहरू भने ज्येष्ठ 14 गते नै पक्राउ परेका थिए। बच्चाको लास देखाउन जाने क्रममा भाग्न खोज्दा उनीहरूलाई गोली हानेर समातेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक रेवती ढकालले बताएका छन्। उनका अनुसार 4 राउन्ड गोली हान्दा भारतीय नागरिक विकास र सिकेन्द्रको दाहिने खुट्टामा गोली लागेको छ। उनीहरूको उपचार नारायणी अस्पतालमा भइरहेको एसपी ढकाल बताउँछन्। उनका अनुसार फिरौती उठाउन शर्माको योजनामा अपहरण र हत्या गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बिहान अपहरण गरेर राति 9:45 बजेतिर फिरौती मागे पनि मध्याह्न 12 बजेतिर बालकको हत्या गरेर फालिसकेको प्रहरीको भनाइ छ। प्रहरीलाई राति 10:15 बजेतिर खबर भयो, त्योभन्दा 10 घण्टा अगाडि नै बालकको हत्या भएको देखिन्छ। एसपी ढकालले भने यसबीचमा मिनेट मिनेट प्रहरी सक्रिय भएको छ।